सैनिकका सभापति कर्नल रमेश आर्यज्यू।
जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। गोर्खा जनमुक्ति मोर्चा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गोर्खा जनमुक्ति मोर्चा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा।
के हो यो सन्देश भन्दाखेरि पनि अब पहाडको पोलिटिकल स्थिति परिस्थिति छ, यो सबै पोलिटिकल परिस्थितिलाई हेरेर अब राजनीति गर्नुपर्छ। किनभने एकदमै यो एउटा त कोभिड-19को जुन चाहिँ एउटा एकदमै डरलाग्दो प्रकारको महामारी छ, अनि यसले धेरैभन्दा धेरै हाम्रो आयस्रोतमा नोक्सान गरेका छ। अब धेरै वर्ष, धेरै वर्ष भयो, धेरै समय बित्यो, मान्छेमा यति साह्रो भयो कि आयस्रोत छैन, न त होटेल चलेको छ, न त गाडी घोडा चलेको छ, न त कुनै होमस्टेहरू चलेको छ। हाम्रो भाइ बहिनी छोराछोरीहरू पनि आज देश विदेशबाट अरू प्रान्तबाट पनि आज घर फर्केर आएको छ। कुनै प्रकारको आयस्रोतको रुटै छैन।
र जसले खाना खाएका छैनन् उहाँहरूले खाना खाएर जाइदिने हामी अनुरोध गर्दछौँ।
यति साह्रो भइसक्यो अहिले, यति साह्रो परिसक्यो अहिलेको स्थितिहरू।
जसले खाना खाएका छैनन् उहाँहरूलाई भोजन ग्रहण गरेर जाइदिने हामी अनुरोध गर्दछौँ।
कतिवटा कुरोहरूलाई चाहिँ अब याद गर्नु पर्यो। त्यसले गर्दाखेरि अब यो पोलिटिकल सिनारीलाई धेरै कुराहरूमा चेन्जेस लिएर काम गर्नुपर्छ। किनभने हामीले सबैभन्दा मेन कुरो चाहिँ अब यहाँको आयस्रोतलाई बनाउनुपर्छ पहिला, बुझ्यो नि। यहाँको परिस्थिति एकदमै डामाडोल भइसकेको छ। किन मान्छे चाहिँ यस्तो इजी भइसकेको छ कि पैसा बेगर चाहिँ केही पनि नगर्नु नसक्ने। पैसा भयो भने अरू केही चाहिँदैन, होइन। पैसामा एकदमै ज्यादा राजनीति भएको छ। त्यसले गर्दाखेरि अब त्यो लुटी ल्यायो भुटी खायो प्रकारको राजनीति आज चल्दैछ। अब यो चिजहरू चाहिँ अब मान्छेलाई एउटा धेरै कुरोहरू सिकाउनु पर्छ, मानिसलाई प्र्याक्टिकल कुराहरूलाई बताउनु पनि पर्छ। अब मान्छेले रोजगार खोजेको छ, बेकारी भाइ बहिनी छन्, आज पढेर लेखेर पनि बसेका छन्, उनीहरूको पनि भविष्य हेर्नुपर्छ। जम्मै कुरोहरूलाई हेरेर चाहिँ अब हामीले चेन्जेस ल्याउनुपर्छ पोलिटिकल उयसबाट। खालि हामीले नारा जुलुस जिन्दाबाद र मुर्दाबाद गरेर मात्रै केही पाउँछ भन्ने उद्देश्य छैन। किनभने अब एकछिन खुसी हुन्छ, एकछिन नारा जुलुस हुन्छ, तर फ्युचर चाहिँ हामीले सेटलमेन्ट गरिदिनुपर्छ नि उनीहरूलाई। र हामी एउटा अभिभावक भएपछि त्यो चाहिँ एउटा इम्पोर्टेन्ट कुरा हो र हामी यो आधारमा चाहिँ काम गर्छौँ भनेर अहिले मैले त्यो आधारमा सन्देश दिएका छु। र सरकारसँग एकदमै नजिक बसेर हिजोको दिनमा सरकारसँग हामी झैझगडा भयौँ, धेरै हामी तानातानी भयौँ। अब यो चिज चाहिँ यसको फाइदा चाहिँ भारतीय जनता पार्टीले लियो, उसले मजा लियो। अनि मजा लिएपछि उसको स्वाद चाखिसकेपछि चाहिँ हामीलाई उखुको रस जब चुस्छ नि, चुसिसकेपछि त्यसको खोक्रो फ्याँक्छ नि, त्यस्तो प्रकारले हामीलाई फ्याँकिदिएका थियौँ। र अब हामी चाहिँ के भने अब फेरि पनि अब हामी एकदमै जिरोबाट काम सुरु गरेका छौँ। अनि जिरोबाट सुरु गरेर आज मान्छेको हित र आकाङ्क्षाको लागि अब काम गर्दै जानुपर्छ। त्यसको लागि जाँदाखेरि अब हामीले सबै कुरोहरूलाई अब मारीबेठी गरेरै जानुपर्छ। कसैलाई नराम्रो भन्ने कुरा पनि छैन। अब सबै पार्टीको एउटा अवेरनेस, सबै पार्टीले एउटा चेन्जेस भन्ने कुरा, सबै पार्टीले एउटा कन्सियसनेस भन्ने कुरो चाहिँ ल्याउनु चाहिँ जरुरी छ। हामी सबै कुरोमा मेलमिलाप भएर काम गर्नु सक्यो भने चाहिँ के चाहिँ हुनु सक्दैन, सबै कुरो हुन्छ। तर हामीमा एकअर्कामा मित्रता भन्ने कुरो नै आज हामीले गाँठो पारेर राख्छौँ नि, खोल्ने प्रयासै गर्दैनौँ। यो चिजलाई चाहिँ खोलेर बात मार्नु जरुरी छ।
अब तपाईँ पहाडको सबैभन्दा एउटा सिनियर नेताको हैसियतले यो युनिटीको लागि अब पहाडको जनताको मुद्दालाई फत्ते पार्नको निम्ति
हुनु भएन, इगो कसैले राख्नु भएन, बोलाउँदा सबै निम्तोमा आउनु पर्यो। अनि हामी पनि सबैले बोलाउँदा जानु पर्यो, तर ठोस कुरा हुनु पर्यो, ठोस बात हुनु पर्यो, एउटा मिल्ने बात हुनु पर्यो, सही प्रकारको हुनु पर्यो। किनभने हामीलाई फाइदा हुने बात हुनु पर्यो नि, पार्टीलाई मात्रै फाइदा हुने, एउटा पार्टीको मात्रै एउटा बेनिफिट हुने भन्ने कुरामा चाहिँ जानु उचित होइन।
दाजु, यो पहाडमा नयाँ पार्टी थुप्रै भइसक्यो है, नेतासँग नयाँ पार्टी थुप्रै पार्टी पनि भइसकेको छ है।
एउटा कुरो चाहिँ के हो भने भाइ, अब म चाहिँ मेरो खुट्टामा चोट लागि लागि नि त्यो मलमपट्टि गरेर घाउ जाति पारेको नि म, बुझ्यो नि। दर्द भन्ने चाहिँ कहाँ हुन्छ, फिल भन्ने कहाँ हुन्छ भन्ने कुरो मलाई छ अनुभव। त्यसले गर्दाखेरि चाहिँ आज मैले त्यो एउटा विषयलाई लिएर काम गर्न चाहेको। कुनै पनि चिज हामीले हासिल गर्नु छ भने मिलेर गरौँ न त, माया ममै गरौँ त, आदान प्रदान राम्रो गरेर गरौँ न त।
होइन, हिजो त हामी झैझगडा गऱ्यौँ होला, केही यता भना बहिनी भयो होला, त्यसले गर्दा कसैको मन दुख्यो, तुच्छ भयो होला। तर अब मिलेरै काम गर्दाखेरि कसैको भलो हुन्छ र फाइदा हुन्छ भने त्यो नै उत्तम हुन्छ नि। त्यो आधारमा त्यसरी नीति बनाउनु पऱ्यो।
तपाईँकै विचार थियो पीपीएस 19मा तपाईँले नै भन्नुभयो पीपीएस पर्मानेन्ट पोलिटिकल सोल्युसन हो। त्यसको लागि अब ट्राइपार्टाइट मिटिङ हुन्छ, पर्मानेन्ट पोलिटिकल सोल्युसनको लागि के तपाईँ पार्टिसिपेट लिनुहुन्छ?
मैले भने यो पर्मानेन्ट पोलिटिकल सल्युसन भारतीय जनता पार्टीले बोलाएको म जान्दिनँ, मैले अघि क्लियर गरिहालेँ। त्यो देखाउटी मात्र हो, त्यो ढोङ मात्र हो, त्यो देखाउटी गरेको, अरू केही पनि हुँदैन। त्यहाँ बङ्गाल सरकार पनि जाने होइन, त्यहाँ बाहिरपट्टि मिटिङ हुन्छ, त्यहाँ बस्छ, 2-3 मिनट बात हुन्छ, बङ्गाल सरकार आएन भने च्याप्टर क्लोज भइहाल्छ।
दाजु, यो 19को चुनावमा तपाईँहरूले भन्नुभएको थियो यो पीपीएस भनेको चाहिँ गोर्खाल्यान्ड हो, तर यो गोर्खाल्यान्ड विषय लिएर ममता ब्यानर्जीले जति बेला सर्वदलीय बैठक बोलाएको थियो यो विषय सेन्ट्रलको भनेर भनिसकेको थियो। फेरि अहिले तपाईँले भर्खरै मात्र
होइन, मान्नुहोस् न, सेन्ट्रलकै हो भने पनि, यो सेन्ट्रलकै हो भने हामी उहाँसँग मिलेर उहाँलाई नै अगाडि बढाएर काम गर्छौँ नि त।
अच्छा अच्छा,
अब त्यो त मान्नु पऱ्यो नि त उहाँलाई नै, किन हामी किन झगडा गर्नु? अब झगडा गरेर हामीले झगडा गरेर चाहिँ आज के अरे भारतीय जनता पार्टीले चाहिँ हम लोग सब करेंगे, हमारा ऊपर में छोड़ दीजिए, जो भी करना है हम लोग करेंगे भनेर भन्यो।
भन्छु तपाईँको भन्नु मतलब
यत्रो दिन अब 2007 देखिको 2017सम्म एउटा काँटी पनि ठोकेन, एउटा सियोले धागो पनि उनेन। अब भनेपछि अब के चाहिँ आशा गर्नु, विश्वास गर्नु? तर हामी अहिले घरि चाहिँ यही चिजहरूलाई लिएर चाहिँ अब हामी बङ्गाल सरकारसँग बसेर बातचित गरेर राम्रोसँग आदान प्रदान गरेर चाहिँ भोलिको दिनमा हाम्रो 11 जात गोष्ठीको मेन विषय छ जो बङ्गाल सरकारले नै रिकमेन्ड गरेर गएको छ। यो विषयलाई एकदमै सबै आज पहाड तराई डुवर्समा भारतभरि रहेका विश्वभरि छ सबैको फाइदामन्द हो यो चिज। त्यसले गर्दाखेरि यो चिजलाई चाहिँ आज प्राप्त भयो भने अझ सबैभन्दा मेन कुरो चाहिँ हाम्रो ल्यान्ड प्रोपर्टीहरू, हाम्रो ल्यान्डको पर्जापट्टाहरू, हरेक कुराहरू हामीले अधिकार भन्ने कुरा यो चिजबाट चाहिँ अब हामीले प्राप्त गर्छौँ। त्यसले गर्दाखेरि यो चिजलाई चाहिँ हामीले अगाडि पन्थीमा लिएर काम गर्नुपर्छ भन्ने कुरा छ।
दाजु एउटा कुरो जस्तो अब बङ्गाल सरकारले पनि पिपिएसकै कुरा गर्दैछ र सेन्ट्रल गभर्मेन्टले पिपिएसकै कुरा गर्दैछ, तपाईँलाई के लाग्छ बङ्गालको पिपिएस के हो र सेन्ट्रलको पिपिएस के हो? किन अघिल्लो दिनमा तपाईँहरू बिजेपीसँग थियो।
होइन, राख्नुपर्ने होइन, बङ्गालको पिपिएस पनि त्यही हो, सेन्ट्रलको पिपिएस पनि त्यही हो, राखेको कुरा पनि हामीले त्यही हो।
अब त्यही हो।
फेरि बुझ्यो नि, हामीले भने हामीले पिपिएसमा राखेको मेन एजेन्डा त गोर्खाल्यान्डकै छ नि त भाइ, त्यो त राखेको छ नि।
अच्छा, त्यो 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 भन्नाले के हो? अच्छा
तर त्यो अगाडि टेबलमा गएपछि केमा परिणत हुन्छ, के कस्तोमा डिस्कसन हुन्छ, त्यो त आउने दिनहरूमा टेबलमा टक हुन्छ नि भाइ।
दाजु, एउटा कुरो तपाईँलाई, उसो भए जति बेला तपाईँहरू ममता ब्यानर्जीसँग मिल्नुभयो त्यति बेला यो पिपिएस बारे के तपाईँहरूको कुराकानी भएको थियो?
हामीले बात गरेर पनि उहाँले जलपाइगढीमा पनि घोषणा गर्नुभएको थियो कि पिपिएसका जो समस्याका समाधान है हम लोग के करेंगे, हमारा पार्टी करेंगे, हमारा सरकार करेंगे भनेर भन्नु बुझ्यो नि।
हजुर।
त्यो आधारमा बात मार्छौँ नि भाइ। अहिले कोभिड-19ले गर्दाखेरि धेरैभन्दा धेरै अब बातचित भएन।
हुन्छ।